जय शम्भु। यो रथ के भन्छ, अर्जुनको रथ कि के अरे, कस्तो भइरहेछ?
एकदम रमाइलो छ, राम्रो ठाउँ छ है।
सिंह यहाँ।
听不懂，听不懂，听不懂。
सिंह साको यो। यस्तो बबाल ठाउँ छ होइन, यस्तो बबाल ठाउँ। नमस्ते, Where from?
I'm from France.
यहाँ हेर्न सक्नुहुन्छ तल अब उताको स्टेप जानुपर्ने रहेछ। उताको स्टेप पनि कस्तो छ हेर्नु है त।
माथि अस्ति नै गइसकेको, यसपालि चाहिँ अलि थकेला आयो, त्यही भएर यहीँबाट चाहिँ दर्शन गरियो।
Hello everyone, welcome back. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। र तपाईँहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म भन्दाखेरि यस्तो ठाउँमा जाँदैछु म, यस्तो ठाउँ, यो ठाउँ हो बातु केभ। बातु केभ भन्ने ठाउँमा जाँदैछु। त्यहाँनिर चाहिँ के कस्तो छ घुम्ने ठाउँ होइन, एउटा टुरिस्ट एरिया हो मलेसियाको चाहिँ। त्यो ठाउँ चाहिँ एकदम पपुलर ठाउँ हो, त्यो ठाउँ म लाँदैछु। र तपाईँहरूको अझै पनि मलाई माया, सपोर्ट र सहयोग चाहिन्छ। सपोर्टको खाँचो छ मलाई, कृपया माया सपोर्ट गरिदिनु होला। र ढिलो नगरिकन यति भन्दा म भिडियोतिर लाग्दैछु। Let's go. आज चाहिँ मेरो यात्रा भनेको बातु केभसम्म छ। बातु केभमा चाहिँ भनेको आज शिवरात्रिको भएको कारणले गर्दाखेरि हो। अनि सबैजनालाई ह्याप्पी शिवरात्रि सबैजनालाई। र आज चाहिँ म शिवरात्रि मनाउनलाई भए पनि बातु केभसम्म जाँदैछु। ह्याप्पी शिवरात्रि सबैजनालाई। एक सरको दुनियाँ अर्को, सबैजनाले याद गरिराख्नु होला। जय बम बम बोले कि के भन्छ?
जय शम्भु।
जय शम्भु। कोठामा त छैन नि शम्भु दाइ। हाम्रो गाडी चाहिँ मैले, हाम्रो बुकिङ गाडी चाहिँ आइसकेको छ। अब हामी गाडी चढेर चाहिँ जाँदैछौँ। र अबको यात्रा भनेको बातु केभको यात्रा छ हाम्रो। यता भूपेन्द्र दाई हुनुहुन्छ, अनि यता हाम्रो अरू साथी हुनुहुन्छ। अरू साथीको नाम नलिउँ होला किनभने उनीहरू। र अब चाहिँ अलिकति अहिले कस्तो अँध्यारो अँध्यारो भयो त हौ छिनमै। मेरो यात्रा आज भ्लगको यात्रा भनेको चाहिँ यहीँबाट स्टार्ट भएको छ। र अब बाटो बाटो बिच बाटोमा यस्तो देखाउँदै जानेछौँ, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ आइपुग्यो, अब उत्रिने हामी। Okay, thank you.
26-50 त्यसले त
बढाएछ। र अहिले चाहिँ आइपुगेछु। अनि यो चाहिँ ट्रेन स्टेसन, यहाँ चाहिँ ट्रेन स्टेसन हो। अनि यो चाहिँ बातु केभ। र अब चाहिँ म अब बातु केभतिर भित्र, यो चाहिँ मन्दिर हो क्या एउटा, होइन, एउटा मन्दिर हो यो चाहिँ। अनि यहाँनिर चाहिँ अब हामी भित्र पस्दैछौँ। यहाँनिर म चाहिँ मन्दिरको अहिले अगाडि आइपुगेको छु। र यहाँ भित्र चाहिँ यहाँनिर मन्दिरहरू छ। अनि जय हनुमान। यहाँ चाहिँ हनुमान छन्, यहाँ हनुमान हुनुहुन्छ, यहाँ हनुमानजी। र म आयो ब्याक गरेर भित्र पस्दैछु। यो चाहिँ हो हाम्रो मन्दिरभित्र छिरिसक्यौँ। यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ यहाँ। Okay, thank you. ओ, यो फाल्टै फाल्टै रहेछ नि त होइन? हँ? अस्ति उताको फाल्टै छ होइन?
र यो चाहिँ रथ, के यो रथमा चाहिँ को चढ्ने, को पो चढ्छ यो रथको? यो रथ के भन्छ, अर्जुनको रथ कि के अरे? यहाँनिर आइसकेको छु। अब भित्र अझै झन् एकदम रमाइलो छ। अनि भित्र चाहिँ यस्तो ठाउँ छ क्या, अब यहाँबाट पस्नुपर्ने भित्र। कस्तो भइरहेछ?
एकदम रमाइलो छ, राम्रो ठाउँ छ होइन। मलेसिया हुनुहुन्छ नि, आउनु होला।
घुम्नलाई होइन, एकचोटि चाहिँ अवश्य आउनु पर्यो होइन।
अवश्य, एकदम राम्रो छ। टिकट 10 रुपियाँ मात्रै हो एउटा।
र टिकट पनि खै, टिकट पनि काट्नुपर्ने, यहाँनिर टिकट काटेर भित्र पस्नुपर्ने हो। र पक्रिउँ त यो। र अहिले चाहिँ हामी भित्र आएको छौँ। भुवन दाई, तपाईँलाई कस्तो भइरहेछ फिल?
एकदम राम्रो, रमाइलो, मन आनन्द भइरहेछ।
रमाइलो छ है? जे होस्, के भन्छ, कहिले के भन्छ यस्तो, कहिलेकाहीँ चाहिँ यस्तो के मन्दिरमा होइन भगवान्हरूको दर्शन गर्नुपर्छ अरे नि त होइन। ल अब हामी चाहिँ भित्र पस्दैछौँ, हेर्नु होला। अब यो गेटबाट चाहिँ छिर्नुपर्ने हामी। ल कस्तो छ भित्र, झिलिमिली, वाउ दामी छ। अहिले चाहिँ म भित्र आइसकेको छु। यहाँ भित्र चाहिँ यस्तो बबाल ठाउँ छ होइन, यस्तो बबाल ठाउँ। यहाँ हेर्नु, अझै यहाँ माथि जानुपर्ने रहेछ होइन, यो माथि ठाउँ जानुपर्ने रहेछ क्या अझै पनि। यस्तो दामी ठाउँ। खासै मलाई यो भगवान्हरूको नाम चाहिँ आउँदैन कि, तर यो भगवान्को नाम त के पो दाइ? यो भगवान् हो कि राक्षस हो? ए कुम्भकर्ण, कुम्भकर्ण भनेको यही हो, कुम्भकर्ण भन्छ अरे यो भगवान्लाई चाहिँ। कुम्भकर्ण भगवान्को पनि रहेछ यहाँनिर। आनन्द सुतिराख्नु भएको छ कुम्भकर्ण चाहिँ। यो त सायद रामायणहरू होला क्या, रामहरू चाहिँ पुरा यहाँनिर तीरसिर बोकिरहेछ। यहाँनिर तीरले हानिदिनु आँटेको छ यहाँनिर। को हो खै, राक्षसनी होला सायद। ल यहाँ चाहिँ के गरेको, सायद यो बिहे हुन आँटेको कि के हो, नराम्रो नसोच्नु होला, मलाई आउँदैन त्यही भएर पनि, त्यही पनि शङ्का मात्रै गरेको, शङ्का गर्नु त पाउँछ आफूले मनले भनेको होइन। यो ठाउँ छ। अब यो माथि पनि जाँदैछु म, कस्तो ठाउँ छ यो हेरौँ। र वाउ दामी, नाइस। अगाडि कुहिरो आउनु हुँदो रहेछ। नमस्ते, where from?
I'm from France.
France?
Yes.
Okay, okay, thank you.
Thank you.
ल यहाँबाट चाहिँ माथि रहेछ क्या अझै। एकदम फर्स्ट क्लास। यतापट्टि पनि रहेछ यार। ल अहिले यस्तो ठाउँ हो। ल यहाँ चाहिँ यस्तो चढ्दा चढ्दै थाकित हुने रहेछ, थकिन पनि हुने रहेछ होइन, एउटा पहाड चढेको जस्तै पनि हुने रहेछ। तर यो चाहिँ यो एरिया भनेको चाहिँ जस बनाएको एरिया हो। यो एरिया चाहिँ बनाएकै एरिया हो। सबै बनाएको भए पनि प्राकृतिकले दिएको हो भने यो चढ्ने ठाउँ चाहिँ यो कृत्रिम हो। यो चाहिँ बनाएको किनभने फलामले चढ्ने ठाउँ चाहिँ बनाएको रहेछ। अनि अरू चाहिँ लाइटले पनि हैरान गर्ने रहेछ यार। अघि आउने उहाँ चाहिँ उहाँ कुहिरो हुनुहुन्छ, उहाँ चाहिँ फ्रान्सको रहेछ, फ्रान्सबाट आएको अरे घुम्न। र यस्तो छ चाहिँ यहाँनिर दाइ यहाँ हुनुहुन्छ, यहाँ चाहिँ पुरा भमरा पो चाल्नु हुँदैछ। यहाँ चाहिँ लेख्ने ठाउँ रहेछ। खोइ कहाँ? ल मैले यसले लेख्ने भए, लेख्ने ठाउँै छैन त्यहाँ, तर लेख्ने ठाउँ नभएर हुन्छ, मेरो बेबीको लागि म लेखेरै छाड्छु नि। देखियो दामी, ढुङ्गामा सुद्धा लेखिदिएँ मैले, खुसी। र अब चाहिँ म निस्किँदैछु। र यहाँ हेर्न सक्नुहुन्छ तल अब उताको स्टेप जानुपर्ने रहेछ। उताको स्टेप पनि कस्तो छ हेर्नु है त। रामायणको मूर्ति रहेछ यहाँनिर। कतिवटा टाउको हुन्छ रामायणको? 10वटा होइन? 10वटा टाउको भयो। र अब हामी निस्क्यौँ, घुमेर निस्किसकेको। जसभित्र राम्रै ठाउँ रहेछ। अनि अहिले चाहिँ निस्किँदैछौँ। अनि त्यस मान्छेहरू पनि अब आउँदैछन् घुम्न, पर्यटकहरू। अनि अहिले चाहिँ बाहिर निस्किँदैछु। अहिले चाहिँ निस्क्यौँ, जस राम्रो ठाउँ रहेछ भित्र घुमेको होइन। अनि अहिले चाहिँ निस्किसक्यौँ। अब हामी फेरि अरू ठाउँ जाँदैछौँ घुम्न। यो चाहिँ बाहिरीको माहौल चाहिँ अहिले मान्छेहरू यताउति घुमिरहेछन्। यहाँनिर मन्दिर छ। यहाँ काम गर्ने काम गरिरहेछन् सबै होइन। आफ्नो छ, आफ्नो तरिकाले चलिरहेछ यहाँनिर। ल, र म यहाँनिर अहिले आइपुगेको छु बातु केभको यहाँनिर। वा दामी परेवा दामी। तर परेवा कुदेन, परेवा उडेन क्या अहिले। परेवा उड्नु पर्ने क्या खासमा होइन, परेवा उडेन। ल हेर्नु ल, परेवाहरू उड कबुतर उड, उड कबुतर उड। अहिले चाहिँ म यहाँनिर फेरि पनि यहाँ उड कबुतर उड गर्दैछु यहाँनिर। र एकदम दाइ, तपाईँलाई कस्तो लागिरहेछ अहिले बातु केभ कस्तो लागिरहेछ?
एकदम राम्रो,
दामी छ,
मन आनन्द भयो।
मन आनन्द भएको छ दाइलाई भनेपछि। माथि जानु किन नजानु भएको त दाइ?
माथि अस्ति नै गइसकेको, यसपालि चाहिँ अलि थकेल आयो, त्यही भएर यहीँबाट चाहिँ दर्शन गरियो।
ल यहीँबाट दाइले दर्शन गरेर, जस दर्शन मनबाट गर्नु पऱ्यो होइन दाइ? दाइले मनैबाट दर्शन गरेर दर्शन पाइसक्नु भयो यहाँबाट। मलाई पनि आउँछ यहाँनिर। यहाँ चाइनिजहरू रहेछ, चाइनिजहरू धेरै। अनि चाइनिजहरू चाइनिज भाषा बोलिरहेको छ, हामीलाई आयो पो होइन, हामीलाई नै आउँछ चाइनिज, के आउँदैन? हेलो। 想问一下家。
帮他拍一下录像。
请个话呢？No. Where from?
我们是中国人。
प्यारी समझ गई।
China, China。听不懂。
啊？
听不懂，听不懂。
सिंह साको यो। No, no, where from? Where from? आएन यहाँनिर होइन, हान्नु खोजेको भएन यहाँनिर। मैले चाहिँ गर्नु खोजेको, सुरुमा बोल्नु खोज्यो होइन, त्यहाँदेखि चाहिँ आएन होइन। मैले यहाँनिर देखाउनु खोजेको, जस मजाक मात्रै गरेको साथीहरू, नरिसाउनु होला होइन। म अब अर्कोतिर जाँदैछु त ल। एकदम दामी, एकदम राम्रो छ। उनीहरूले बोलेको मैले त्यस गरेको मात्रै होइन, कपी गरेको जस्तै मात्रै गरेको, तर मलाई आउँदैन खासै, त्यही पनि मैले चाहिँ गरिदिएको मात्रै यहाँनिर। म चाहिँ अब घरतिर जाने होइन, रुमतिर जाने, किनभने अब घुमिसक्यो सबैतिर। अलिकति मजाक पनि गऱ्यो, रमाइलो पनि गऱ्यो होइन। अनि अहिले चाहिँ अब म रुमतिर जाँदैछु। साथीहरू अगाडि छ अरे, अनि म पनि अब जाँदैछु अगाडि। म चाहिँ अहिले अब गेटमा निस्किसकेँ। गेटबाट अब आइसकेँ, यहाँनिर गेटमा आइपुगेको छु म। अनि यहाँदेखि चाहिँ अब सकियो अब यहाँबाट। र हेर्दै गर्नु होला तपाईँहरू, अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यो हाम्रो बातु केभको मेन गेट, हाम्रो बिच अगाडिकै गेटमा आइपुगेको छौँ। र मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्दै गर्नुहोला, र जति सक्दो हेल्प पनि गर्दै गर्नुहोला मेरो भिडियोलाई। अहिलेलाई भने म बातु केभदेखि र यो भिडियोदेखि नै बाई बाई गर्न चाहन्छु। सबैजनालाई बाई बाई।